साथीहरू, के तपाईँ सोच्न सक्नुहुन्छ कि 5 वर्षको सानो बच्चाले 10 वर्षको बच्चालाई एक्लैले इनारबाट बाहिर निकाल्न सक्छ? सायद यो सुन्दा असम्भव लाग्न सक्छ, होइन त? तर कहिलेकाहीँ असम्भव जस्तो देखिने कुरा पनि सम्भव बन्न सक्छ, यदि तपाईँको मनमा आत्मविश्वास र दृढ इच्छा शक्ति छ भने। तर यो आत्मविश्वास र दृढ इच्छा शक्ति हामीले कसरी कायम राख्ने त? यही कुराको लागि तपाईलाई प्रेरित गर्न सराका कुरामा आज यो भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला। एउटा गाउँमा दुईजना बालक बस्दथे। दुवैजना सहोदर दाजुभाइ थिए। एउटा 5 वर्षको थियो भने अर्को 10 वर्षको। दुवै दाजुभाइ बीच अत्याधिक प्रेम थियो। उनीहरू सधैँ सँगै बस्थे, सँगै खेल्थे। एक दिन खेल्दा खेल्दै ती दुई दाजुभाइ गाउँ बाहिर पुगे। गाउँ बाहिर एउटा जङ्गल थियो र त्यस जङ्गलमा एउटा पुरानो इनार थियो, जहाँ कोही पनि जाँदैन थिए। खेल्दै जाँदा ती बालकहरू इनारको नजिक पुगे र त्यसमा चिहाउँदै चिच्याउन थाले। उनीहरूलाई यसो गर्दा रमाइलो लागिरहेको थियो, तर अचानक ठुलो दाजु चाहिँ चिप्लिएर इनारमा खस्न पुग्यो। ऊ डरायो र जोड जोडले चिच्याउँदै बचाऊ बचाऊ भन्दै मद्दत माग्न थाल्यो। यो देखेर सानो भाइ पनि निकै अत्तालियो। उसले वरिपरि हेरेर मद्दतको लागि कोही छ कि भनेर खोज्यो, तर त्यहाँ कोही पनि थिएनन्। त्यसपछि उसको नजर त्यही इनारको छेउमा रहेको एउटा पुरानो बाल्टिनमा पर्यो, जसको ह्यान्डलमा डोरी बाँधिएको थियो। अब त्यो 5 वर्षको बच्चाले एक हातले डोरी समात्यो र अर्को हातले बाल्टिन इनारमा फ्याँक्यो। दाजुले तुरुन्तै बाल्टिन समात्यो। त्यसपछि भाइले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर दाजुलाई तान्न थाल्यो। 5 वर्षको बच्चाको लागि 10 वर्षको दाजुलाई इनारबाट तान्नु लगभग असम्भव जस्तै थियो, तर उसको दृढ इच्छा शक्तिले असम्भवलाई सम्भव बनायो र अन्ततः उसले आफ्नो ठुलो दाजुलाई इनारबाट बाहिर निकालेरै छाड्यो। यदि 5 वर्षको बच्चाले आफ्नो आत्मबलले असम्भवलाई सम्भव बनाउन सक्छ भने हामी किन सक्दैनौँ त? थप जान्नका लागि अझै अगाडि बढौँ। दुवै दाजुभाइ खुब खुसी भए र राहतको सास फेर्दै गाउँ फर्किए। गाउँ पुगेपछि उनीहरूले गाउँलेहरूलाई जङ्गलमा भएको घटनाबारे सुनाए, तर गाउँलेहरूले उनीहरूको कुरा पत्याएनन्। पत्याउन् पनि कसरी? 5 वर्षको सानो बालकले 10 वर्षको दाजुलाई एक्लैले इनारबाट निकाल्न कसरी सम्भव हुन्छ? सुन्तला समात्न पनि बल पर्ने त्यो बालकले कसरी दाजुलाई तान्ला? गाउँलेहरू यस्तै कुरा गर्दै थिए। गाउँलेहरूलाई विश्वास दिलाउनका लागि उनीहरूले धेरै प्रयास गरे, तर कसैले उनीहरूको कुरा विश्वास गरेनन्। तर त्यस गाउँमा एकजना महान साधु पनि बस्नुहुन्थ्यो। उहाँले पनि यी सबै कुराहरू सुनिरहनु भएको थियो, तर केही बोल्नु भएको थिएन। अब सबै गाउँलेहरूले उहाँतिर नै हेरिरहेका थिए र ती दुई बालकले पनि उहाँतिर नै हेर्दै आफूहरूले भनेको सबै कुरा सत्य रहेको कुरा भन्न थाले। तब उहाँले ती बालकहरूतिर हेर्दै भन्नुभयो, तिमीहरूको कुरामा मैले विश्वास गरेको छु। हो, तिमीहरूले सत्य भनिरहेका छौ। उहाँले यति भन्दै त्यो सानो बालकलाई उसले गरेको बहादुरीप्रति स्याबासी दिनुभयो। यो देखेर गाउँलेहरूले आश्चर्यचकित हुँदै उहाँसँग प्रश्न गर्न थाले, हे महात्मा, कसरी 5 वर्षको बच्चाले 10 वर्षको बच्चालाई एक्लै इनारबाट माथि तान्न सक्छ? यो कसरी सम्भव हुन्छ? तब साधुले मुस्कुराउँदै भन्न थाल्नुभयो, प्रिय गाउँले हो, यो बच्चाले त्यो काम गर्न सक्यो, किनभने जब ऊ त्यो काम गरिरहेको थियो तब उसको वरिपरि उसलाई नकारात्मक कुरा सुनाउने कोही पनि थिएनन्। त्यहाँ वरपर कोही थिएन जसले उसको मनोबल गिराओस्। त्यहाँ कोही थिएनन् जसले भनिदियोस्, त धेरै सानो छस्, त कमजोर छस्, तैँले यस्तो गर्न सक्दैनस्। यो सानो निर्दोष बालकलाई थाहा नै थिएन कि उसले गर्न लागेको काम असम्भव हो। उसलाई त असम्भव भन्ने शब्द पनि थाहा थिएन। त्यसैले उसले आफ्नो सम्पूर्ण शक्ति र इच्छा शक्ति लगाएर आफ्नो दृढ निश्चयले काम गर्यो र अन्ततः असम्भवलाई सम्भव बनायो। साथीहरू, आजको कथाबाट के बुझ्नुभयो त? पक्कै पनि तपाईँले आत्मबल र सकारात्मक सोचको शक्तिलाई बुझ्नुभयो होला। मानिसभित्र अनन्त शक्ति छ। जीवनमा केही पनि असम्भव छैन। तपाईँ जे चाहनुहुन्छ त्यो हासिल गर्न सक्नुहुन्छ, यदि तपाईँ नकारात्मक मानिसहरूबाट टाढा रहनुहुन्छ र सधैँ सकारात्मक सोच राखेर आफ्नो लक्ष्यको लागि मेहनत गर्नुहुन्छ भने। त्यो निर्दोष बालक जस्तै सम्पूर्ण मन, आत्मा र विश्वासका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहुन्छ भने। याद राख्नुहोस्, असम्भव भन्ने कुरा केवल दिमागको उपज हो। तपाईँको सोचले नै तपाईँको भविष्य बनाउँछ। एउटा सानो बच्चा जन्मदा उसलाई असम्भव भन्ने शब्द नै थाहा हुँदैन। पछि उसको समाज र उसका वरिपरिका नकारात्मक मानिसहरूले उसलाई असम्भव भन्ने सोच भरिदिन्छन्। जब ऊ कुनै नयाँ काम गर्न लाग्छ, कोही न कोहीले भन्छन्, यो गर्न गाह्रो छ, तिमी सक्दैनौ, यो असम्भव छ। यही कुरा बारम्बार सुन्दा सुन्दा उसको दिमागले पनि त्यही विश्वास गर्न थाल्छ र आफूलाई असक्षम ठान्न थाल्छ। र जब उसले आफूलाई असक्षम सम्झन्छ तब उसले प्रयास नै गर्न छाडिदिन्छ। प्रयास नै नगर्ने मानिस कहिल्यै सफल हुन सक्दैन र यसरी उसको असफलताको यात्रा सुरु हुन्छ। कथामा नै हेर्नुहोस् न, बालक आफ्नो दाजुलाई इनारबाट बाहिर निकाल्न सफल हुनुको एकमात्र कारण नै यही थियो कि उसको वरिपरि उसलाई रोक्ने, हतोत्साहित गर्ने र यो काम असम्भव छ भनेर उसलाई सुनाउने कोही पनि थिएनन्। त्यसैले उसले आफूमा भएको सम्पूर्ण शक्ति लगाएर दृढ इच्छा शक्ति र आत्मविश्वासका साथ आफ्नो दाजुलाई तान्यो र बाहिर निकाल्न सफल भयो। अब 5 वर्षको बच्चाले दृढ इच्छा शक्तिले असम्भवलाई सम्भव बनाउन सक्छ भने तपाईँ पनि गर्न सक्नुहुन्छ। त्यसैले अब समय आइसकेको छ, आफैमाथि विश्वास गर्नुहोस्। आफ्नो सपना पुरा गर्न बाधक बन्ने नकारात्मक सोचलाई त्याग्नुहोस्। आत्मबल, आत्मविश्वास र दृढ सङ्कल्पका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्। अरूको विचारले होइन, आफ्नै आत्मविश्वासले अघि बढ्नुहोस्। जो तपाईँलाई रोक्न खोज्छन् उनीहरूबाट सधैँ टाढा रहनुहोस्। हाम्रो च्यानल सराका कुरालाई सब्सक्राइब गरेर हामीसँगै रहनुहोस्, किनभने हामी यसरी नै तपाईँलाई प्रेरित गर्ने शक्तिशाली कथाहरू लिएर फेरि आउनेछौँ। यदि तपाईँलाई यो कथा मन पर्यो भने यसलाई सेयर गर्नुहोस्। अर्को प्रेरणादायी भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद।